पुरै चाहिँ डुबानमा थियो यो एरिया। ल एकजना यसरी चाहिँ बगाएर निधन भयो भन्ने कुरा पनि आएको हो। सागरीय रूप थियो यो, गम्भीर अवस्था थियो, पुरै ठेलिएर आएको नि त पानी।
हजुर
मान्छेको चाहिँ धेरै क्षति पनि भयो यहाँ चाहिँ घर डुबेर तल पसल गर्नेहरूको धेरै सबै डुबेर धेरै नोक्सान पनि भयो।
हजुर, सबै डुबेको थियो।
यता बग्थ्यो अरे होइन, अब यसलाई सीमित चाहिँ बनाएर कुलो जस्तो बनाएपछि अनि त्यसरी गएको भन्ने अब जनमानसको गुनासो त्यही छ।
हजुर। नमस्कार दर्शकवृन्दहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ YouTube channel Daily Show Nepal. यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने युट्युब च्यानल डेली सो नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नबिर्सिनुहोला। आज म एउटा विशेष रिपोर्ट लिएर यहाँहरू सामु उपस्थित भएको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। बाजे, स्वागत छ तपाईँलाई हाम्रो डेली सो नेपालमा।
स्वागत छ।
तपाईँको शुभ नाम?
मेरो नारायण प्रसाद भूषाल,
तपाईँको घर चाहिँ कहाँ हो नि बाजे?
यहीँ कलंकी हो मन्त्रीमा।
कस्तो भएको थियो नि बाजे अस्ति यता यो अस्ति दुई दिन लगातार पानी परेको बेला चाहिँ?
यो एरिया त सर एकदम चाहिँ पुरा टोटल डुबेको थियो, यता आउने जाने ठप्प थियो, सबै सागर जस्तो भएको थियो कम्प्लिट,
हजुर। अनि यता यो सबै माथि पानीले भरेको थियो होइन?
पुरै यो पुरै डुबाएको छ।
अब डोजर ल्याएर चाहिँ अब यो बनाउने ऊ गरिरहेछ।
हजुर, यो रहेको ढुङ्गा चाहिँ तल खसेकोहरू अब भत्काउँदाखेरिमा अवशेष रहेको अहिले निकाल्दैछ।
हजुर
यसलाई फेरि चाहिँ बनाउने, अब रहेकोहरू यसलाई बनाउनको लागि फेरि तयारी अवस्थामा छ।
हजुर। तपाईँको अनि घरसम्म पनि डुबान नआएको थियो कि?
घरसम्म जाने अझ तपाईँको आधा घन्टा त्यही रफ्तारमा पानी आएको भए हाम्रो घरसम्म पनि चाहिँ जाने सम्भावना थियो।
हजुर। ए, तपाईँको घरसम्म पनि डुब्ने चाहिँ ऊ रहेछ भनेपछि।
त्यो एरिया पहिला डुब्थ्यो, अहिले चाहिँ अलिक कतै घर सर बनाउँदा उ गर्दा चाहिने कटाव भएर त्यसरी नगएको।
हजुर
पहिला त यो एरिया पुरै डुब्ने रहेछ। अब हामी पनि यहाँ धेरै वर्ष भएको छैन, 2-3 वर्ष भयो यता आउनु जाने गरेको।
हजुर
अब यहाँ त तपाईँको चाहिँ बस्न सक्ने अवस्था यो जुन चाहिँ ड्रेन साइड भनौँ खोलाको साइड छ, यो बस्न सक्ने अवस्था छैन।
हजुर
यसलाई राम्रो चाहिँ उ गरिएन भने, व्यवस्थापन गरिएन भने बस्न सक्ने अवस्था छैन।
हजुर। यो पहिला त अब यो भन्दा नि ठुलो थियो होला यो खोला, अहिले त यो खोला मिचेर पनि होला यो यस्तो भएको, तपाईँलाई कस्तो लाग्छ?
अब खोला चाहिँ सबैको मुखबाट सुन्दा यो मिचिएकै अवस्था भएर यस्तो भएको भन्ने छ। अब हामी यहाँ लङ टाइम बसेको अवस्था होइन, पहिला यता बग्थ्यो अरे होइन, अब यसलाई सीमित चाहिँ बनाएर कुलो जस्तो बनाएपछि अनि त्यसरी गएको भन्ने अब जनमानसको गुनासो त्यही छ।
हजुर
खोला त मिचिएकै हो नि, अब यसलाई सानो आकार बनाएपछि त पानीले कहाँ मान्छ र,
हजुर हजुर। अब हामीले यो अब पानी पर्दा अब यो त्यही भएर चाहिँ यो मिच्ने त्यस्तो चाहिँ गर्नु भएन अब चाहिँ।
भएन। अब यसलाई चाहिँ राम्रो चाहिँ उ गरेर निकास दिनु पर्यो।
हजुर हजुर, व्यवस्थित। हजुर, यो सबै अब यो वालहरू अलिअलि यो भत्केको रहेछ।
होइन, बनाउँदैछ यसलाई निकालेर अनि नयाँ सिराबाट बनाउँदैछ।
हजुर हजुर। अब चाहिँ यो कस्तो हुँदैछ नि यता अब यो?
अब यो तपाईँको वाल चाहिँ नसिद्धिकन यसको चाहिँ मूर्त रूप दिने चाहिँ उपाय हुँदैन। यसलाई पहिला सिद्ध्याएपछि गर्ने भनेका छन्, अब त्यही सुनिएको छ कि ट्रिटमेन्ट लिए पनि यसको अवस्था चाहिँ अब तपाईँले आफैले देखिहाल्नुभयो।
हजुर हजुर
अब मान्छेको चाहिँ धेरै क्षति पनि भयो यहाँ चाहिँ घर डुबेर तल पसल गर्नेहरूको धेरै सबै डुबेर धेरै नोक्सान पनि भयो।
हजुर, सबै डुबेको थियो।
त्यस्तै त्यस्तै छ। अब के गर्ने,
यहाँ यता भित्रभित्रसम्म पनि यो जति पनि यता यता छ सबै यो घरहरूमा चाहिँ यो सबै डुबेको अवस्थामा थियो होइन?
भित्रभित्रसम्म सबै सबै सबै। हजुर, यो त गम्भीर अवस्था थियो। बेला आउनुभएको भएदेखि एकदम यसको चाहिँ सागरीय रूप थियो यो, गम्भीर अवस्था थियो, पुरै ठेलिएर आएको नि त पानी।
हजुर हजुर हजुर। अनि यो बाढी आउने बेला चाहिँ यो यताको अवस्था चाहिँ कस्तो थियो नि? यता अब मानवीय क्षतिहरू कतिको भयो अनि धेरै ठुलो बगेको थियो यता त?
मानवीय क्षतिको क्रममा चाहिँ हल्लाको भरमा ल एकजना यसरी चाहिँ बगाएर निधन भयो भन्ने कुरा पनि आएको हो। अनि सिलिन्डर आँखाको अघिल्तिरै देख्ने एकजना महिलाले चाहिँ 25वटा बगाएर लग्यो भनेर त्यसरी गुनासो गरेको पनि अवस्था हो।
हजुर
अब गम्भीर अवस्था थियो त्यति बेला, के भयो भन्ने, को कता जाने गए, के भयो भन्ने चाहिँ अब पूर्ण हामीलाई त्यति थाहा भएन, तर चाहिँ सुनेको त्यो हो। त्यसरी चाहिँ हामीले देख्दाखेरिमा पनि यहाँ चाहिँ नि त्यो अवस्था थियो, पुरै चाहिँ डुबानमा थियो यो एरिया।
हजुर,
त्यसरी चाहिँ नोक्सानको धेरै चाहिँ अब भित्रभित्र चाहिँ पानी पसेर धेरै नोक्सान भएको अवस्था, पुल बगाएको अवस्था।
पुलहरू सबै।
अब उहाँ अहिले जाँदा पनि देख्न सकिन्छ, अलि तलतिर एउटा पुल चाहिँ उहाँ तल अड्काएर राखेको छ, त्यो पनि बगाएको।
हजुर हजुर हजुर। ल हस् त बाजे, तपाईँले हामीलाई अब समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद है।
हजुरहरूलाई पनि धन्यवाद छ, आज बोल्ने मौका दिनुभयो। अब यहाँ राम्रो पहल होस् भन्ने हामीले धारणा राख्छौँ।
आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँले हाम्रो डेली सो नेपाल च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।